कार्य प्रगति विवरण निम्नानुसार रहेको छ। 7वटा हाम्रा बिओपीहरू र अन्य बेस र सुरक्षा बेसहरू गरी जम्मा यो कार्यालय सहित जम्मा 18वटा कार्यालयहरू चाहिँ धनुषामा अवस्थित छन्। र यो अवैध सामान बरामद तालिका तपाईँहरूले हेर्नुभयो भनेदेखि यो श्रावण महिनादेखि यो अहिलेको पौष र 2076-77को यो चार्टबाटै स्पष्ट हुन्छ। श्रावण महिनामा अघिल्लो वर्षको हेर्दाखेरि 5,49,000 थियो भने यो वर्ष चाहिँ लगभग 71 लाख भनेको झन्डै 14 गुणा बढी देखिन्छ। त्यस्तै भाद्र महिनामा पनि त्यही देख्नुहुन्छ तपाईँहरूले, 2 लाख र 23 लाखको हाराहारीमा छ। असोजमा पहिला 3 थियो भने अहिले 41 लाख छ, कार्तिकमा 9 थियो भने यो अहिले 76 लाख छ, मङ्सिरमा 25 थियो 44 लाख छ, पौषमा 8 लाख थियो 24 लाखको हाराहारीमा छ। र अहिले जम्मा चाहिँ यहाँ हामीले माघ महिनाको जोडेका छैनौँ, माघ महिनाको नजोड्दा 2,81,93,476 रुपियाँ बराबरको अवैध सामानहरू, अवैध बाटो प्रयोग गरी ल्याई भित्राइएका सामानहरू चाहिँ हामीले बरामद गरेका छौँ। अर्को चाहिँ अब यो नयाँ बिओपी स्थापना, नेपाल सरकारले थप गरेका बिओपीहरूलाई नेपालको अन्तर्राष्ट्रिय सिमानामा क्रमशः बिओपीहरू स्थापना गर्दै लाने क्रममा 6 महिनाको मुख्य कार्य प्रगति विवरण छोटकरीमा यहाँहरूलाई भन्नुपर्दाखेरि अवैध सामान बरामदीको टोटल रकम हिसाब गर्ने भने 3,19,44,756 रुपियाँ बराबर छ। आजसम्म पनि हिजोसम्म हो, आजको रेकर्ड हामीले पठाएको छैनौँ। त्यसमा यो माघ महिनामा चाहिँ 37,51,280 बराबरको सामानहरू बरामद गरेर हामीले भन्सार कार्यालय बुझाएको छौँ। र यही अवधिमा चाँदी 58 केजी 200 ग्राम बराबरको चाँदी बरामद भएको छ, सुन 126 ग्राम 100 मिलिग्राम बराबरको सुन बरामद भएको छ, एउटा चाहिँ यो हिमचितुवाको छाला एक थान बरामद भएको छ, हतियार 2 थान बरामद भएको छ। त्यस्तै विभिन्न किसिमका लागु औषधहरू पनि पक्राउ भएका छन्। यसमा सवारी साधन चाहिँ विभिन्न यो तस्करीमा प्रयोग भएका सामानहरू 4 पङ्ग्रे सवारी साधन 5वटा, मोटरसाइकल 47वटा र साइकल चाहिँ 15 थान चाहिँ हामीले बरामद गरेर सम्बन्धित निकायमा आवश्यक कारवाहीको लागि बुझाएका छौँ। यसको कार्य प्रगति विवरण निम्नानुसार रहेको छ। 7वटा हाम्रा बिओपीहरू र अन्य बेस र सुरक्षा बेसहरू गरी जम्मा यो कार्यालय सहित जम्मा 18वटा कार्यालयहरू चाहिँ धनुषामा अवस्थित छन्। र यो अवैध सामान बरामद तालिका तपाईँहरूले हेर्नुभयो भनेदेखि यो श्रावण महिनादेखि यो अहिलेको पौष र 2076-77को यो चार्टबाटै स्पष्ट हुन्छ। श्रावण महिनामा अघिल्लो वर्षको हेर्दाखेरि 5,49,000 थियो भने यो वर्ष चाहिँ लगभग 71 लाख भनेको झन्डै 14 गुणा बढी देखिन्छ। त्यस्तै भाद्र महिनामा पनि त्यही देख्नुहुन्छ तपाईँहरूले, 2 लाख र 23 लाखको हाराहारीमा छ। असोजमा पहिला 3 थियो भने अहिले 41 लाख छ, कार्तिकमा 9 थियो भने यो अहिले 76 लाख छ, मङ्सिरमा 25 थियो 44 लाख छ, पौषमा 8 लाख थियो 24 लाखको हाराहारीमा छ। र अहिले जम्मा चाहिँ यहाँ हामीले माघ महिनाको जोडेका छैनौँ, माघ महिनाको नजोड्दा 2,81,93,476 रुपियाँ बराबरको अवैध सामानहरू, अवैध बाटो प्रयोग गरी ल्याई भित्राइएका सामानहरू चाहिँ हामीले बरामद गरेका छौँ।